उद्योग खोल्दाखेरि मुद्दा लाग्ने देश, फुल रोप्दा मुद्दा लाग्ने देश, बिरुवा रोप्दा मुद्दा लाग्ने देश, बिचरा हर्क साम्पाङमा चाहिँ चिन्दिन। उद्योग खोल्दाखेरि मुद्दा लाग्ने देश, फुल रोप्दा मुद्दा लाग्ने देश, बिरुवा रोप्दा मुद्दा लाग्ने देश, बिचरा हर्क साम्पाङमा चाहिँ चिन्दिन। चिन्न चाहिँ त्यो फुचे केटाले खोला खोला धाएर है अनेक दुःख गरेर पानी ल्याउनु लिएर पानी जनतालाई खुवाउँदाखेरि मुद्दा लाग्ने देश हो यो। धान भएको देश, खाने धान नभएको देश छैन चामल है। संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश। यस्तो देशमा बस्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। काठमाडौँभित्र एउटा नेपाल छ, काठमाडौँ बाहिर अर्को नेपाल छ। यो देशमा भएको दुईटा नेपाललाई एउटै नेपाल बनाउन निस्केको श्रम संस्कृतिको कुरा म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। च्याउसरी पार्टीहरू खुलेका छन्, दोकान खुले जस्तो तपाईँको दोकान बरु थोरै होला होइन, उद्योग त एउटा पनि छैन। मैले खोज्दा अनेक परी मुद्दामा आइरहेछ, मुद्दा नसुद्धा भनेर टेक्दै हिँडिरहेको छु। अलिअलि रोजगारी पनि दिइरहेको छु जबरजस्ती। हेर्नु न यस्तो छ। उद्योग खोल्दाखेरि मुद्दा लाग्ने देश, फुल रोप्दा मुद्दा लाग्ने देश, बिरुवा रोप्दा मुद्दा लाग्ने देश, बिचरा हर्क साम्पाङमा चाहिँ चिन्दिन। चिन्न चाहिँ त्यो फुचे केटाले खोला खोला धाएर है अनेक दुःख गरेर पानी ल्याउनु लिएर पानी जनतालाई खुवाउँदाखेरि मुद्दा लाग्ने देश हो यो। यस्ता खालका तपाईँको छैन यो काम नलाग्ने कानुन सानुन सबै च्यातेर फाल्ने हो कि होइन? जनताको जीवन र सेवा सुविधा भन्दा ठुलो हुन्छ कानुन है। अनेक परीको कानुन मात्रै भएको देश, खाने नुन नभएको देश भन्दाखेरि अस्ति भाइरल भयो होइन। संविधान भएको देश, खाने धान नभएको देश छैन चामल है। संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश। यस्तो देशमा बस्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब हामी सबै जाग्नुपर्छ। त्यो आवाज दिनका लागि म यहाँ आएको छु। अब यो खालको मान्छेलाई रोक्नका लागि थुप्रै खालको तिगडम हुन्छ। त्यो काठमाडौँभित्र एउटा नेपाल छ, काठमाडौँ बाहिर अर्को नेपाल छ। यो देशमा भएको दुईटा नेपाललाई एउटै नेपाल बनाउन निस्केको श्रम संस्कृतिको कुरा म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु है। काठमाडौँ भ्यालीभित्र मात्रै सबथोक भइराख्नु पर्ने होइन। गाउँ गाउँमा जाउँ त त्यहाँ कस्तो छ। अस्ति माथि तपाईँको चाहिँ पहाडतिर गएर आएको, बेल्चा र गैँती खुब मिस गरेँ, किनभने बाटो त त्यस्तो रहेछ, नत्र हामी त श्रमदाता बनाइ पनि हाल्छौँ। एउटा झम्पल र गैँती बेल्चा बोकेर गाउँतिर जानुपर्छ। त्यसले गर्दाखेरि दुईटा नेपाल होइन, एउटै नेपाल हुनुपर्छ है। सिमाना सिमानासम्म तपाईँको चाहिँ विकास गरिएको हुनुपर्छ। अब यहाँ गयो भनेदेखि तपाईँको सिमानाको वरतिरको हाम्रो नेपाली गाउँमा चाहिँ बत्ती पनि छैन, केही पनि छैन। उतापट्टि भारतमा चाहिँ राम्रो राम्रो छ अरे। त्यति भनिसकेपछि चाहिँ सिमानामा बस्ने नेपालीले के सोचिरहेको हुन्छ? बरु योभन्दा त नेपाल उतै गए पनि हुन्थ्यो, कति भारी बोक्नु मैले भनेर सोच्दैन है। त्यस्तो तपाईँको चाहिँ दुईटा नेपाललाई हामी एउटा नेपाल बनाउँछौँ। हाम्रो विकास भनेको सीमावर्ती क्षेत्रमा केन्द्रित हुन्छ। सीमामा बस्ने मान्छेहरूले कसरी तपाईँको चाहिँ हिमालमा बस्ने मान्छेहरूले कसरी देश चलाइरहेको, आफ्नो जीवन चलाइरहेको छ भन्ने कुरामा हामी केन्द्रित हुनेछौँ। यहाँहरू सबैजनालाई म त्यो पनि अनुरोध गर्न चाहन्छु। थुप्रै छन् कुराहरू, धेरै म भन्न चाहन्छु। अब यस्तो खालको मान्छे चाहिँ अगाडि आउँदाखेरि देश जलिराखेको थियो, सबै रोइराखेको थियो, बाटोभरि हाम्रा जेन्जी बिचराहरूको है गिदी छरेको त्यो आलै थियो रगतका टाटाहरू। त्यतिखेर म त्यहाँ गएको, प्रधानमन्त्री बन्न आयो, के मन्त्री बन्न आयो भन्ने खालको चाहिँ कुरा आरोप थुप्रै लगाएको थियो। विदेशी दलालहरू थुप्रो खेल्दो रहेछन्, मैले केही भनेको पनि छु, अझै दाउ परे थुप्रै कुरा भन्नेवाला पनि छु है। मलाई रोक्नका लागि कुलमानजीलाई चलाइदिनु भयो है। हर्क साम्पाङ त प्रधानमन्त्री बन्ला जस्तो भइसक्यो त है, सडकमा सबै जेन्जी आउनु खोजिसकेका छ भनेर कुलमानजीलाई देखाइदिनु भयो। कुलमानजीलाई त्यतिखेर पनि मलाई रोक्नका लागि प्रयोग गर्नुभयो। कसले प्रयोग गर्यो I don't know है। अब अहिले पनि फेरि उहाँलाई प्रयोग गरिराख्नु भएको छ, थाहा छ त्यो है, थाहा छ त्यो। एमसिसी यो बारेमा मैले कुलमानजीलाई प्रश्न सोधेको छु, एमसिसीमा तपाईँको भूमिका के हो है? डकुमेन्ट्सहरू आएको छ, उहाँले हिजो धरान आएर होइन भन्नुभयो, तर त्यो डकुमेन्ट्समा नाम आएको छ। म तपाईँलाई एउटा कुरा भन्छु है, यो कुराले मैले तामाङ समुदायलाई गाली गर्न खोजेको होइन है।
देशद्रोही जो होस्, देशद्रोह गर्छ भने मेरो बाउलाई पनि हातकडी लगाउने मान्छे है। त्यसले गर्दाखेरि यसरी बुझ्नु होला, यसरी बुझ्नु होला। मैले प्रश्न गरेको छु उहाँलाई, उहाँको भूमिका के हो? अहिले त्यो मान्छेहरूले धेरै कुराहरू चाहिँ नि भनिराख्नु भएको छ, गरिराख्नु भएको छ। म प्रश्न गर्न चाहन्छु है यो चिज है। हाम्रो सरलाई प्रयोग नहुनुहोस्, श्रम संस्कृतिलाई होइन केही गर्न सकिन्छ कि भनेर उहाँहरू प्रयोग हुनुभएको छ, त्यो होइन। उहाँसँग म होइन कुनै कुरा मैले लुकाउनु मिल्दैन, एक घन्टा बसेको छु वार्तामा। उहाँले के भन्नुभयो भन्दाखेरि म त सरकारमा जान्न, पार्टीसँगै बनाउनुपर्छ होइन, त्यसो भने म जान्छु नि त, जेनजीले पनि पठाएको छ भन्नु खोज्दै हुन्छ तपाईँ जानुहोस् पार्टी चलाउँछु म भन्नुभयो है, पार्टी चलाउँछु म भन्नुभयो। हामीसँगै एउटै पार्टी। यहाँ अब म यो पनि कुरा निकाल्छु, बालेनजीको कुरा पनि आउँछ यहाँ, बालेनसँग किन नमिलेको भन्ने कुराहरू छ नि त, छैन हो है। कुलमानजीलाई पनि मैले भेटेकै हो, पार्टी बनाउनु पर्छ, सँगै जाउँ, सबैले जनताले चाहेको छ भन्दाखेरि म त सरकारमा जाँदिनँ, अब अलिअलि भएको लोकप्रियता पनि भरे काम गर्न सकिँदैन यता त्यता भन्नुभयो। उहाँ र म 1 to 1 बसेका छौँ उहाँको घरमा एक घन्टा। म त सरकारमा जान्न भन्नुभयो, 24 घन्टा नपुगिकन फोन पनि उठाउनु हुँदैन, 3टा मन्त्रालय पाउनु भएछ उहाँको सेक्रेटरीले भरे 3टा मन्त्रालय हामीले त पायौँ भन्नुभयो, ओके बधाई छ भन्दै। Don't lie to us, नढाँट्नुहोस्, नढाँट्नुहोस् प्लिज। धरती पुत्र हो म है, रुखो बोल्छु झुटो बोल्दिनँ, रुखो बोल्छु झुटो बोल्दिनँ, नढाँट्नुहोस्, नढाँट्नुहोस्। ढाँटेर राजनीति गर्नु छैन मलाई है। तपाईँहरूलाई मनपर्छ भने मलाई भोट दिनुहोस्, नदिँदा नदिँदा पो हुन्छ, म एक्लै भए पनि काफी छु, तर ढाँटेर चाहिँ म राजनीति गर्दिनँ है। ढाँटेर राजनीति गरेको कारणले गर्दाखेरि होइन। अनि भरे त छैन, अनि उहाँ आफै फेरि कता के कता के, फेरि त्यो पार्टीको अध्यक्ष पनि उहाँ होइन फेरि है, उहाँ हो त। उहाँलाई प्रयोग गरेर, खबरदार, उहाँलाई प्रयोग गरेर केही तपाईँको छैन मान्छेहरूले होइन, यो चाहिँ त्यस्तो पनि हुँदो रहेछ फेरि। यहाँ चाहिँ फल्नाले ब्रान्ड देखाइदिने अनि तपाईँको त्यो ब्रान्डमा देखाएर आफ्नो सामान बेच्ने क्या, त्यो खालको अवसरवादीहरूलाई पनि खबरदारी गर्न चाहन्छु म। नढाँट्नुहोस् प्लिज, नढाँट्नुहोस्। माटो छोएर कसम खाउँ आज छातीमा हात राखेर है, हिम्मत छ आँखामा आँखा लगाएर कुरा गर्नु। यो देशलाई बेच्न पाइँदैन, बरु हामीलाई यो बिजुलीको खम्बा सम्बा केही पनि चाहिँदैन, निकालेर लाँदा हुन्छ, तर यो माटो बेच्न पाइँदैन, माटो बेच्न पाइँदैन। हामीलाई चाहिँ नि कुनै तपाईँको विदेशीले यसो चाहिँ गरेर खाएर हुन्छ, बरु हामी साग र सिस्नु तपाईँको चाहिँ घोटेर खान्छौँ, सिस्नुको जरा खाएर बाँचेको पुर्खाले तपाईँको जोगाइदिएको देश हो यो। ढुङ्गाले लडेर तपाईँको चाहिँ ढुङ्गै ढुङ्गाले अत्याधुनिक हतियारको विरुद्धमा त्यो तपाईँको चाहिँ अङ्ग्रेज सेनाहरूसँग लडेर जोगाइदिएको देश हो कि नै यो? हाम्रो पुर्खाले अनिकालमा सिस्नुको जरा घोटी घोटी खाएर चाहिँ बाँचेको हामी मान्छे हो कि होइन? यसरी जोगाइदिएको देश कुनै सन्धि सम्झौतामा तपाईँको भित्र लुकेर कोठाभित्र गरेको सन्धि सम्झौतामा हामी गुमाउन दिनेवाला छैनौँ। पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। कुनै नेपाली देशभक्त नेपालीले, देशलाई माया गर्ने देशप्रेमी नेपालीले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु।